साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2083 सालको करेन्ट अफेयरको बारेमा डिस्कस गर्नेछौँ। यो पार्ट 1 भिडियो रहेको छ। यसमा चाहिँ हामीले 20वटा प्रश्नपत्रहरू चाहिँ समावेश गरेका छौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला, किनभने तपाईहरुको लागि यस्तै यस्तै विभिन्न महत्त्वपूर्ण भिडियोहरू ल्याइराख्छु। आउनुस् आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार धेरै जनसङ्ख्या भएको धर्मको क्रम मिलाउनुहोस् भनेर प्रश्न सोधेको छ। अप्सनमा दिएको छ हिन्दू, इस्लाम, बौद्ध, किराँत, क्रिस्चियन पाँचवटा धर्महरूलाई चाहिँ छुट्टा छुट्टै क्रम मिलाएर चाहिँ यी चारवटा अप्सनहरू दिएको छ। यसमा चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या भएको धर्मदेखि सबैभन्दा थोरै जनसङ्ख्या भएको धर्मको क्रम मिलाउन भनेर भनेको छ। साथीहरू, 2078 को जनगणना अनुसार चाहिँ सबैभन्दा धेरै धर्म मान्ने मानिसहरू चाहिँ हिन्दू धर्म रहेको छ, त्यसपछि बौद्ध धर्म, त्यसपछि इस्लाम धर्म अनि किराँत धर्म र क्रिस्चियन धर्म रहेको छ। त्यसैले यसको सही उत्तर चाहिँ अप्सन थर्डमा दिएको चाहिँ हिन्दू, बौद्ध, इस्लाम, किराँत र क्रिस्चियन है। यो चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या मान्ने धर्मदेखि थोरै मान्नेसम्मको चाहिँ यो के हो, क्रम रहेको छ। त्यसैले यसको सही उत्तर चाहिँ अप्सन नम्बर थर्ड भयो। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, 16औं योजनाको अन्त्यसम्म नेपालको कुल गार्हस्थ उत्पादनमा डिजिटल अर्थतन्त्रको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ भनेर सोधेको छ। अप्सन हेर्नुहोला 9.1%, 4.1%, 3.9% र 2.1% भनेर चाहिँ अप्सनहरू दिएको छ। र यसको सही उत्तर रहेको छ अप्सन ए है, 9.1% है। अप्सन सुरुको अप्सन 9.1% यसको सही उत्तर रहेको छ। क्वेसन नम्बर 3 मा रहेको छ, G20 शिखर सम्मेलन कुन देशमा सम्पन्न भएको हो भनेर सोधेको छ। G20 शिखर सम्मेलन चाहिँ तलका मध्ये कुन चाहिँ देशमा सम्पन्न भएको हो भनेर सोधेको छ। अप्सन दिएको छ अफ्रिका, क्यानाडा, ब्राजिल र टर्की है। यसको सही उत्तर रहेको छ अफ्रिका है। G20 शिखर सम्मेलन चाहिँ अफ्रिकामा सम्पन्न भएको हो। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार आर्थिक रूपमा सक्रिय जनसङ्ख्या कति रहेको छ भनेर सोधेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार आर्थिक रूपमा सक्रिय जनसङ्ख्या कति रहेको छ भनेर सोधेको छ। अप्सन दिएको छ 66.3%, 65.5%, 66% र 64.5% भनेर चाहिँ अप्सन दिएको छ। र यसको सही उत्तर रहेको छ 65.5% है। राष्ट्रिय जनगणना 2078 अनुसार आर्थिक रूपमा सक्रिय जनसङ्ख्या चाहिँ कति रहेको छ भन्दा 65.5% रहेको छ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, विश्वको पहिलो एआई मन्त्रीको नाम के हो र कुन देशको रहेको छ भनेर सोधेको छ। विश्वको पहिलो एआई मन्त्रीको नाम कुन हो र यो एआई मन्त्री चाहिँ कुन देशको हो भनेर सोधेको छ। अप्सन दिएको छ सुमो बेलायत, डिएला अल्बानिया, जीपीटी अमेरिका र क्लाउड जापान है। यो चाहिँ एआई मन्त्रीको नाम र यो चाहिँ सम्बन्धित देशको नाम दिएको छ। यसको सही उत्तर रहेको छ डिएला अल्बानिया है। विश्वको पहिलो एआई मन्त्रीको नाम चाहिँ डिएला रहेको छ भने यो देश कुन देशको रहेको छ भन्दा अल्बानियाको रहेको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, वर्ल्ड युनिभर्सिटी र्याङ्किङ 2026 अनुसार टियु युनिभर्सिटी कतिौँ स्थानमा पर्दछ भनेर सोधेको छ। अप्सन दिएको छ 1501औं स्थानमा, 1401औं स्थानमा, 1503औं स्थानमा, 1403औं स्थानमा भनेर दिएको छ। वर्ल्ड युनिभर्सिटी र्याङ्किङ 2026 अनुसार चाहिँ टियु युनिभर्सिटी है, त्रिभुवन विश्वविद्यालय चाहिँ कतिौँ स्थानमा पर्दछ भन्दा 1501औं स्थानमा पर्दछ है। यो चाहिँ 1501औं स्थानमा हाम्रो त्रिभुवन विश्वविद्यालय वर्ल्ड युनिभर्सिटी र्याङ्किङ 2026 अनुसार चाहिँ 1501औं स्थानमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, हेल्थ केयर इन्डेक्स 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेर सोधेको छ। हेल्थ केयर इन्डेक्स 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेर प्रश्न सोधेको छ। अप्सन दिएको छ 69औं स्थानमा, 96औं स्थानमा, 145औं स्थानमा र 71औं स्थानमा भनेर दिएको छ। र यसको सही उत्तर रहेको छ 71औं स्थान है। हेल्थ केयर इन्डेक्स 2025 अनुसार चाहिँ नेपाल 71औं स्थानमा रहेको छ।
त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालले अनुदान र ऋण समेत गरी सबैभन्दा बढी वैदेशिक सहयोग कुन संस्थाबाट पाएको छ भनेर सोधेको छ। नेपालले चाहिँ अनुदान र ऋण समेत गरी सबैभन्दा बढी वैदेशिक सहयोग कुन संस्थाबाट पाएको छ भन्ने प्रश्न रहेको छ। अप्सन हेर्नुहोला, विश्व बैंक, युरोपियन युनियन, एसियाली विकास बैंक र एसियाली पूर्वाधार लगानी बैंक भनेर चाहिँ अप्सन दिएको छ। र यसको सही उत्तर रहेको छ एसियाली विकास बैंक है। नेपालले चाहिँ अनुदान र ऋण समेत गरी सबैभन्दा बढी वैदेशिक सहयोग चाहिँ एसियाली विकास बैंकबाट पाएको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको पहिलो होमस्टे कहाँ सञ्चालन भएको हो भनेर सोधेको छ। नेपालको पहिलो होमस्टे कहाँ सञ्चालन भएको हो भन्ने प्रश्न रहेको छ। अप्सन दिएको छ बागलुङ, म्याग्दी, कास्की र स्याङ्जा भनेर दिएको छ। र यसको सही उत्तर रहेको छ स्याङ्जा है। नेपालको पहिलो होमस्टे चाहिँ कहाँ सञ्चालन भएको हो भन्दा स्याङ्जा जिल्लामा चाहिँ सञ्चालन भएको हो। यसको सही उत्तर रहेको छ स्याङ्जा। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, आर्थिक वर्ष 2082-83 को बजेटमा लैङ्गिक उत्तरदायी बजेटको हिस्सा कति प्रतिशत रहेको छ भनेर सोधेको छ। आर्थिक वर्ष 2082-83 को बजेटमा लैङ्गिक उत्तरदायी बजेटको हिस्सा चाहिँ कति प्रतिशत रहेको छ भन्ने प्रश्न रहेको छ। अप्सन दिएको छ 44.28%, 45.28%, 28.40%, 36.50% है। यसको सही उत्तर रहेको छ 44.28% है। आर्थिक वर्ष 2082-83 को बजेट अनुसार चाहिँ लैङ्गिक उत्तरदायी बजेटको हिस्सा कति रहेको छ भन्दा 44.28% रहेको छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुखको संख्या कति पुगेको छ भनेर सोधेको छ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुखको संख्या कति पुगेको छ भन्ने प्रश्न रहेको छ। अप्सन दिएको छ 111वटा, 112वटा, 113वटा र 114वटा भनेर चाहिँ हामीलाई अप्सन दिएको छ। यसको सही उत्तर रहेको छ 111वटा है। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुखको संख्या चाहिँ 111वटा पुगेको छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपाल 2025 मा भ्रष्टाचारको कतिौं सूचीमा छ भनेर सोधेको छ। नेपाल चाहिँ भ्रष्टाचार इन्डेक्स है 2025 अनुसार कतिौं स्थानमा रहेको छ भनेर सोधेको छ। अप्सन दिएको छ 108औं स्थानमा, 107औं स्थानमा, 109औं स्थानमा र 111औं स्थानमा भनेर दिएको छ। र यसको सही उत्तर रहेको छ अप्सन बी है, 107औं स्थानमा। नेपाल चाहिँ 2025 मा भ्रष्टाचारको कतिौं सूचीमा छ भन्दा 107औं सूचीमा अथवा 107औं स्थानमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, 16औं योजनाको अवधिमा आर्थिक वृद्धि दरको औसत लक्ष्य कति प्रतिशत राखिएको छ भनेर सोधेको छ। 16औं योजनाको अवधिमा आर्थिक वृद्धि दरको औसत लक्ष्य चाहिँ कति प्रतिशत राखिएको छ भनेर सोधेको छ। अप्सन दिएको छ 7.3%, 6.2%, 7% र 8.1% भनेर दिएको छ। यसको सही उत्तर रहेको छ 7.3% है। 16औं योजनाको अवधिमा आर्थिक वृद्धि दरको औसत लक्ष्य कति प्रतिशत राखिएको छ भन्दा 7.3% राखिएको छ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, 16औं योजना अनुसार आर्थिक वर्ष 2085-86 सम्ममा इन्टरनेट पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ भनेर सोधेको छ। 16औं योजना अनुसार आर्थिक वर्ष 2085-86 सम्ममा इन्टरनेट पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ भनेर सोधेको छ। अप्सन दिएको छ 61.2%, 90%, 95% र 100% भनेर चाहिँ अप्सनहरू दिएको छ। यसको सही उत्तर रहेको छ 90% है। 16औं योजना अनुसार आर्थिक वर्ष 2085-86 सम्ममा इन्टरनेट पहुँच प्राप्त जनसङ्ख्या चाहिँ 90% पुर्याउने लक्ष्य रहेको छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपाल सरकारद्वारा प्रकाशित आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुल ग्राहस्थ उत्पादन जीडीपीमा उद्योग क्षेत्रको योगदान कति प्रतिशत रहेको छ भनेर सोधेको छ।
जुन आर्थिक सर्वेक्षण 2081-82 छ त्यो अनुसार कुल गार्हस्थ उत्पादन अर्थात् जीडीपीमा चाहिँ उद्योग क्षेत्रको योगदान कति प्रतिशत रहेको छ भनेर सोधेको छ। अप्सन हेर्नुहोला 12.83%, 26.96%, 62.01% र 24.07% भनेर दिएको छ। र यसको सही उत्तर रहेको छ 12.83% है। आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुल गार्हस्थ उत्पादन जीडीपीमा उद्योग क्षेत्रको योगदान चाहिँ कति छ भन्दा 12.83% रहेको छ। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय कति पुग्ने अनुमान गरिएको छ भनेर सोधेको छ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय कति पुग्ने अनुमान गरिएको छ भनेर सोधेको छ। अप्सन हेर्नुहोला 1311 अमेरिकी डलर, 1496 अमेरिकी डलर, 1517 अमेरिकी डलर र 1603 अमेरिकी डलर गरेर चारवटा अप्सनहरू दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन सी 1517 अमेरिकी डलर है। आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय पर क्यापिटा जीएनआई चाहिँ कति पुग्ने अनुमान छ भन्दा 1517 अमेरिकी डलर पुग्ने चाहिँ अनुमान गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, विश्व क्यान्सर दिवस 2026 मा कतियौं दिवस मनाइएको हो भनेको छ। जुन विश्व क्यान्सर दिवस 2026 मनाइयो त्यो चाहिँ कतियौं विश्व क्यान्सर दिवस हो भनेर सोधेको छ। अप्सन दिएको छ 36औं, 21औं, 27औं र 32औं भनेर दिएको छ। र यसको सही उत्तर रहेको छ अप्सन सी 27औं है। विश्व क्यान्सर दिवस 2026 चाहिँ 27औं विश्व क्यान्सर दिवस रहेको छ। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको निरपेक्ष गरिबी कति प्रतिशत रहेको छ भनेर सोधेको छ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको निरपेक्ष गरिबी कति प्रतिशत रहेको छ भनेर सोधेको छ। अप्सन दिएको छ 20.30%, 20.27%, 19.4% र 15.3% भनेर दिएको छ। र यसको सही उत्तर रहेको छ अप्सन बी 20.27% है। आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ नेपालको निरपेक्ष गरिबी कति प्रतिशत रहेको छ भन्दा 20.27% रहेको छ। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, आर्थिक वर्ष 2081-82 को कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ भनेर सोधेको छ। अप्सन हेर्नुहोला 23.3%, 25.16%, 8.33% र 9.1% भनेर दिएको छ। र यसको सही उत्तर रहेको छ अप्सन बी 25.16% है। आर्थिक वर्ष 2081-82 अनुसार कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान चाहिँ 25.16% रहेको छ। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, गोरखापत्र हाल कति भाषामा समाचार प्रकाशन हुन्छ भनेको छ। गोरखापत्रमा चाहिँ हाल कति भाषामा समाचार प्रकाशन हुन्छ भनेर सोधेको छ। अप्सन दिएको छ 46, 47, 48 र 49 भनेर दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन सी 48 भाषा है। अहिले चाहिँ गोरखापत्रमा कति भाषामा समाचार प्रकाशन हुन्छ भन्दा 48वटा भाषामा चाहिँ समाचार प्रकाशन हुन्छ। अन्तिम भाषा चाहिँ हायु रहेको छ। अन्तिम भाषा चाहिँ हायु रहेको छ र 47औं भाषा चाहिँ सन्थाल भन्ने भाषा रहेको छ। हवस् त साथीहरू, आजको करेन्ट अफेयर 2083 को पार्ट 1 भिडियो यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला र लोकसेवा तयारी गरेर बस्नुभएको तपाईहरुको सम्पूर्ण साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। भिडियोमा तपाईहरुले कतिवटा प्रश्न मिलाउनु भयो कमेन्ट सेक्सनमा राखिदिनुहोला। हामी अर्को साता फेरि हामी करेन्ट अफेयर 2083 को पार्ट 2 भिडियोमा भेट्नेछौँ। Wish you all the best everyone. Thank you. Thanks for watching this video.